गरियो। अब मौलाकालीको यात्रा गर्दैछौँ हैन।
हामी मौलाकाली जाँदैछौँ, बुटोलबाट आइयो।
114 किलोमिटर पार गरियो।
ल 114 किलो गरेर
मौला 114 हो। मौलाकाली जान अझै 2.5 घन्टा लाग्नेछ हामीलाई, सिँढीबाट चढ्दै चढ्दै जानु।
अब हामी
हाम्रो जर्नी सुरु भएको छ। हामी इरिक्सामा छौँ है गाइस, हामीलाई हेरेर साथ दिनु होला है। हामी इरिक्सामा छौँ। अब हामी सिँढी मौलाकालीको मन्दिरतर्फ लाग्दैछौँ है।
नवलपरासी जिल्लामा पर्ने मौलाकाली माताको दर्शन गर्न आएका छौँ। बटौलीबाट नवलपरासीसम्मको यात्रा 114 किलोमिटर। अब हामी यस सिँढी चढ्दै 1882वटा सिँढी चढ्दै यात्रा सफल गर्न। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, सिँढी यो भर्याङ यो ठाडो उकालो छ तेर्सै। उताबाट एउटा दिदी आइरहनु भएको छ पूजा गरेर, उहाँलाई भगवान्ले रक्षा गरून्। हेर्नु हजुरहरूले हेर्न सक्नुहुन्छ यो ट्रिप मन्दिर अगाडि नै
गणेशजीको मन्दिर नै हो।
गणेशजीको मन्दिर। हामी गणेशजीको मन्दिरमा प्रस्थान गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले पूजाहरू लागिरहेछ। गणेश मन्दिर, यता कृष्ण मन्दिर, सिद्धि गणेश राधा कृष्ण पूजा गरेर मात्र कालिका मन्दिर जानु होला भन्ने लेखेको छ यहाँ। घन्टी हेर्न सक्नुहुन्छ, यी मैले बजाएँ। आइसकेका छौँ। रमाइलो बल यात्रा रमणीय स्थल मौलाकाली जस्तो ठाउँमा आउन पाउँदा म हामी अत्यन्तै खुसी भएका छौँ।
ल छिटो गुरु,
दौडेको
आया सिँढी लास्टै गाह्रो छ, गाह्रो छ यार।
दौडेको
रुको रुको, दौडी दौडी, रुक के, उता गएको छैन, यता रुक के। ल
एकदम
ल केटा तिमीहरू जा त, ल म
300 पार गरिसकेका छौँ, अझै 1400 बाँकी। यो मौलाकाली मन्दिर दर्शन गर्नको लागि
1400 खुड्किला बाँकी छन्।
हामी सिँढी चढ्दैछौँ अहिले। रमाइलो यात्रा, रमणीय यात्रा, सास फेर्न गाह्रो भइरहेछ यो सिँढी चढ्दा।
सास फेर्न अक्सिजन चाहियो क्या। ल हामी यत्रो सिँढी उक्लेर थाकिसकेका छौँ।
ए
ओ नो नो, थाकिसकेका छौँ है।
त्यसरी लड्नु न।
अनि
हामी अहिले विश्राम प्रतीक्षालयमा बसिरहेका छौँ।
प्रतीक्षालयमा बसेका छौँ। यतातिर हेर्नु यत्रो सिँढी हामी उक्लेर है, कता देखिन्छ यार यत्रो सिँढी है, देखिँदै देखेन सिँढी त।
जाऊँ, हिँड्दै गरेर
हिँडेको होइन बाबा म त। उयो अब यो सिँढी चढ्ने है, यसरी चढ्ने, उकालो लाग्ने।
फेरि उकालो लाग्ने तयारीमा छौँ।
अब मेरो ब्याग चाहिँ छुट्यो। अब मौलाकाली जाने हेर्नु भिड यस्तो उकालो।
दर्शनार्थीको भिड।
मैले बनाउँदैन, उनको अहिले पानी बोक्न दिएको थिएँ।
हामी यस मौलाकाली मन्दिरभित्र प्रवेश गरिरहेका छौँ। यो हजुरहरूले हेर्न सक्नुहुन्छ यी मन्दिर। हामी 1882 खुड्किला सिँढी चढेर पार गरिसकेका छौँ।
पार गरिसकेका छौँ।
ल म
हजुरहरूले हामीलाई देख्न सक्नुहुन्छ यो मन्दिरको रमणीय यात्रा यो
माथि गर न, माथि।
या यताबाट यताबाट।
हेर्न सक्नुहुन्छ यी मन्दिर है, यी हाम्रा गाइडहरू।
मौलाकाली के भाकल गर्ने कस्तो साई भेटाए मन पर्ने मौलाकाली गैडा कोटैमा, मौलाकाली गैडा कोटैमा क्यामी।
हामी 6 जना युवाहरू यस देशका गौरव,
पाँचजना।
यस देशका गौरव, भविष्यका नेता।
नेता
भविष्यका नेता, भविष्यका नेता हामी।
हजुर। ल यहाँ नवलपरासी रे आन्टीहरू यस्तो कालो कालो खेला
सँगै आएको नि त हामी।
हामी रूपन्देही जिल्लाबाट नवलपरासी जिल्ला
अलि टल्कियो कि यहाँ, एकदमै टल्कियो कि यतातिर घामले यहाँ।
मिठो बोली छ पापिनीको लाली ओठैमा।
दर्शन गरेर फर्किने क्रममा छौँ।
हामी फर्किन
हजुरहरूले हेर्न सक्नुहुन्छ यो मौलाकालीको तस्बिर, यो मन्दिर। अब मौलाकाली दर्शन गरियो।
अब हामी
हे भगवान रक्षा गर्नुहोस्, होइन, मनोकामना पुरा गर्नुहोस्।
धेरै धेरै रक्षा ल
अब हामी फर्किने क्रममा छौँ।
जुत्ता लाउनु हामी फर्किँदैछौँ।
मौलाकाली दर्शन गरेर फर्किने क्रममा छौँ हामी।
फर्किसकेका छौँ।
अब हजुरहरू नै सिजी घुम्न जाने क्रममा छौँ।
अब दाउन्ने होइन सिजीतर्फ,
त्यसपछि दाउन्ने मन्दिर देवीको दर्शन गरेर हामी आफ्नै जिल्ला डिस्ट्रिक्ट रूपन्देही जिल्लामा प्रवेश गर्दछौँ।
घरतर्फ।
बुटोल नै रूपन्देही जिल्ला, लुम्बिनी अञ्चल, बुटोल सिटी।
अँ ल मौलाकाली माता की जय, मौलाकाली माता की जय,
मौलाकाली माता की।
जय।
पछि पछि आउँदै गर्छन्।
ल देखाउँछु कि हजुर। हामी झर्दैछौँ अब है।
अघि हामी झर्दैछौँ है।
यहाँ हामीले एकदम धेरै बेर पछिको यहाँ हिँडाइपछि पानी खान लागेका छौँ सबैले है।
छोड छोड।
भयो भयो। हेर्नुहोस् रोशनजीले पानी पिउँदै हुनुहुन्छ र अब
यहाँ खाना खान जाँदैछौँ हामी।
हामी भोजन प्राप्त गर्दैछौँ। कुबेरको भण्डार हजुरहरूले देख्न सक्नुहुन्छ। यी हेर्नु हाम्रो थाल, प्लेट,
चम्ची पनि आयो है।
खाना खाने अनि सिजी जाने, खाना खाने सिजी जाने।
तरकारी, साग, प्याज, खोला, गाजर।
खाना पछि हामी
यसपछि हामी फेरि अर्को भिजिट सिजी टेम्पल जाँदैछौँ। ल अब हामी खाना खाएर भोजन प्राप्त गरेर अब सिजी जाने तयारीमा छौँ। अर्को भिजिट हामी नारायणघाटको यो पुलचोकमा हजुरहरूले यो सिटी हेर्न सक्नुहुन्छ।
नारायणघाटमा छौँ भन न।
यो नारायणघाट पुलचोक हो।
नेक्स्ट टार्गेट is
यहाँबाट हुन्छ।
सबै एकै ठाउँमा आइदिनु न,
आयो है।
हेर्नु यो पोखरा जाने बस हो। हामी पोखरा जाने होइन, तर हामी यता जान्छौँ।
ल एकै ठाउँमा आउनु एक सबैजना क्या।
कालीको प्रस्थान सकेर दर्शन गरेर यो सिजी टेम्पल दर्शन गर्न आएका छौँ।
हामी फेरि सिजीमा आइसकेका छौँ।
नवलपरासीको एक
हामी भर्खरै सिजी टेम्पलमा आइपुगेका छौँ है।
भिजिट सिजी टेम्पल दर्शन गर्न आएका छौँ।
30 लाख भन्दा बढी पर्यटकहरूले भिजिट गरिसकेको सिजी टेम्पल इन्डस्ट्रिजको
सम्मान कार्यक्रम
अब सबै सिजीको नजारा हेर्नको लागि हामीलाई फलो गर्नु होला।
ओके।
हामी यहाँ ब्याग राख्न आउँदैछौँ है, ब्याग राख्न पर्दछ। कता हो?
हामी यता ब्याग राख्न आइरहेको। हामी अहिले कहाँ छौँ?
सिजी टेम्पलमा है, सिजी टेम्पल। हाम्रो सबै जनताहरू यहाँ छन् है,
जन्ती छन् है। ए
सिजीको मेन
सिजी टेम्पल।
ल
ल।
साथीको साथमा रमाइलोपनको छ संसार।
जब हामी छौँ साथमा तब हुन्छ जमाना बेकार।
हेर्नुहोस् सिजीको पुरा सिन। यो हाम्रो सिजी टेम्पल, चौधरी गुरुङ टेम्पल।
साथीको साथमा रमाइलोपनको छ संसार।
जब हामी छौँ साथ।
अब हामी यो सिजी टेम्पल भ्रमण सकेर अब हामी दाउन्नेतिर लाग्दैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ यो सिजी टेम्पल,
हेर्नुहोस् सिजी टेम्पल कृष्णजीको रथ।
गणेश मन्दिर त्यहाँ र यो
अब हामी यो सिजी टेम्पल सकेर दाउन्नेको मन्दिरमा
मन्दिर प्रस्थान गर्दैछौँ।
लाग्दैछौँ। अनि ल
हस्त हस्त, धन्यवाद।
हामी साथमै रहनु होला, पछि पछि पनि आइरहेको छौँ।
ल हामी
हामीसँग साथ रहनु होला।
हामी यहाँ दाउन्ने जानको लागि त्यो बस कुरेर बसिरहेको छौँ दाउन्ने हिँड्नको लागि। र यो चाहिँ हाम्रो बस अझै उहाँ टाढा टाढासम्म पनि देखिएको छैन। हेर्नुहोस्, एउटा ट्रक चाहिँ हल्का हल्का देखिएको छ र साइकलहरू आएको छ। अब हामी बाटोमा छ, कतिखेर पुग्छौँ थाहा छैन है। हामीसँगै रहनु होला। ल धन्यवाद। बस आयो, अब हामी चढेर जाने हौँ।
ल बस आयो, ल
अब हामी खाली छ कि नै पहिला सोधे आउने।
दाउन्ने दाउन्ने ल बस आयो, ल चढौँ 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 चढौँ। ए रुक न,
रमाइलोपनको छ।
ए ल म कता बसौँ?
यहाँ बस, यहाँ बस।
ल हामी बसमा पनि चढिसक्यौँ है, बसमा पनि ट्याक्क चढिसक्यौँ।
हामी एकदम हो कि
ल
फास्ट एन्ड फ्युरियस बसमा चढिसक्यौँ।
ल अब दाउन्नेमा मिलाउँ।
हामी
ल बाई।
बाई। ल, हाम्रो सिजीको ट्रिप सकेर अब हामी दाउन्ने प्रस्थान गर्न लागेका छौँ।
दाउन्नेको ट्रिपमा लागेको छौँ।
दाउन्नेको हजुरहरू गेट हेर्न सक्नुहुन्छ। हामी यही गेटबाट माथि जाने हामी। यहाँबाट
ल हामी दाउन्नेमा छौँ, हाम्रो सम्पर्कमा रहनु होला। ल दाउन्नेको सिँढी है। ल यहाँ यत्रो धेरै सिँढी रहेछ है।
ल है
ओहो, 470 है टोटल यसको सिँढी 470।
ल है अब दाउन्नेको यहाँ हामी सिँढी चढ्दैछौँ है।
470 470 होइन।
दाउन्नेमा यहाँ यस्तो रमाइलो रहेछ है। यहाँबाट बल्ल अलि राम्रो ठाउँ आयो है सिँढी।
आयो आयो आयो।
अब हामी फेरि सिँढीको प्रस्थानमा छौँ होइन।
अब हेर्नुहोस् यत्रो पुरै माथि सिँढी हामी चढेर जाने हो है।
ए छुट्यो अनिल,
ए ल
हामी रमाइलो ग्राउन्डमा छौँ है, रमाइलो
ए अनिल छुट्यो।
हामी अब त्यही त
गरिरहेका छौँ। आजको यात्रा हाम्रो सफल रहोस्।
धार्मिक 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 त के भन्छ अरे,
धार्मिक स्थल
या
धार्मिक स्थलहरू घुम्ने आज
ल, दाउन्ने मन्दिर हेर्नु।
दाउन्ने।
हामी थोरै उकालो चढेर दाउन्ने मन्दिर केही समयमा जान्छौँ।
ल हामी दाउन्ने मन्दिरमा आइपुगेका छौँ है।
दाउन्ने मन्दिर आइसकेको छ, हजुरहरू देख्नु
यहाँको भ्यू हेर्नु, यहाँको भ्यू
दर्शनार्थीको घुइँचो लागेको छ दाउन्ने मन्दिरमा।
दाउन्ने मन्दिरको भ्यूहरू।
नमस्ते ए बल्ल बल्ल भेट दर्शन नमस्ते।
ल दाउन्ने मन्दिर,
आँखैको दर्शन नमस्ते,
हजुर
ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते हो दर्शन नमस्ते हो धेरै पछि भेट भो दर्शन नमस्ते।
दाउन्ने मन्दिर हेर्नु।
ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
ल रुक रुक, दाउन्ने मन्दिर
दाउन्ने देवी की, दाउन्ने देवी की।
जय।
हामी यस दाउन्ने नवलपरासी जिल्लामा पर्ने दाउन्ने मन्दिरमा आएका छौँ। हाम्रो सबैभन्दा पहिला मौलाकाली देवी र दर्शन गरेर सिजी आइयो, त्यसपछि हामी यस दाउन्ने देवीमा आएका छौँ।
नवलपरासी नै हो सिजी।
अब केही समयपछि फेरि हामी आफ्नो घरतर्फ प्रस्थान गर्नेछौँ।
दाउन्ने देवी।
या त्यसपछि
ल, अब हामी दाउन्ने देवीको दर्शन गरेर अब हामी आफ्नो घरतर्फ प्रस्थान गर्न लागेका छौँ खाजा खाएर।
के म देखिनँ।
है। खाजा खाएर हामी घर आफ्नो घर बुटोलतर्फ प्रस्थान गर्न लागेका छौँ। नवलपरासी जिल्लालाई टाटा गर्दै अब हामी रूपन्देही जिल्लातिर प्रस्थान गर्नेछौँ।
अब दाउन्ने देवीलाई, दाउन्ने देवी के?
ओके, दाउन्ने देवीको दर्शन गरेर अब हामी घरतर्फ प्रस्थान गर्ने अवलोकनमा छौँ। हामी केही समयपछि यो सिँढी खुड्किलो पार गरेर तल मधेसमा झर्नेछौँ र त्यहाँ खाजा खाएर हामी आफ्नो गाडी चढेर गाडी पक्रेर घर जानेछौँ।
अब हामी अनि नास्ता हामी
हस् त, यति नै, धन्यवाद।
ल हामी दाउन्ने देवीलाई छोडेर है, दाउन्ने देवीलाई छोडिसक्यो।
हामी आफ्नो घरतर्फ प्रस्थान गर्दैछौँ।
अब आफ्नो घर प्रस्थान गर्दैछौँ है।
Okay, bye.
Bye bye.
भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
छौँ दाउन्ने।
हामी सबै अब आजको ट्रिप सबै सकेर र हामी लास्ट खाजा खाएर अब बुटोलतिर लाग्ने टाइम भएको छ हाम्रो।
अब हामी
र अहिले 4:30 हुन लागेको छ र अब हामी घरतर्फ लाग्नेछौँ, किन भन्दा धेरै अँध्यारो हुन्छ फेरि हामी बुटोल पुग्दासम्म।
रूपन्देही जिल्ला
ल यति भन्दै हाम्रो ट्रिप नेक्स्ट टाइम अब हामी फेरि गर्नेछौँ।
अन्त्य गर्दछौँ। ओके, जय देश, जय नेपाल।
जय होस्, जय होस्।
अरे म यो अब दाउन्नेको सबै भ्रमण सकेर अब घरतिर लाग्दैछौँ। चल ब्याग।
हामीलाई धेरै रमाइलो भयो यो यात्रा, हाम्रो धेरै एकदम शुभ रह्यो है। हामी अनि टडकमा छौँ अहिले, ल हेर्नु यो टडकलाई हामीले लिफ्ट मागेर आएका छौँ है। यो अङ्कलले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ है। हामीलाई धेरै खुसी लाग्यो। हजुरले भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद है।
टिकटक बनाइदिनु न ड्राइभर दाइ, मन पर्यो मलाई भन्ने।
बाई भन सबै।